दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु, विशेष गरी बिहिबार र सोमबारको दिन। दर्शकवृन्द, आज सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि मैले सहरिया बुहारी सिरियलको बारेमा के त्यस्तो महत्त्वपूर्ण जानकारी लिएर आएको छु त, सुरुमा यतातिर लागौँ। दर्शकवृन्द, आज यो भिडियो मार्फत म कुराकानी गर्नेछु विशेष गरी सहरिया बुहारी सिरियलको 138 भाग कस्तो आउला त। सहरिया बुहारीको 138 भाग सँगसँगै आगामी दिनमा, आगामी दिनका ती भागहरू, आगामी दिनका कथावस्तुहरू, आगामी दिनका श्रृङ्खलाहरू के कसरी समावेश होलान् यो बारेमा सबै छर्लङ्ग पार्ने कोसिस गर्नेछु। यो सँगसँगै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। त्यस्तै गरी चाहिँ राधाले चाहिँ पछिल्लो समयमा घरमा धेरै लफडा गर्न थालेकी छिन्। यो घरको मूल्य गरेर बसन्तेलाई दिन पर्यो, अब चाहिँ हामीहरू कतै गएर बस्नु पर्यो भनेर कविराजलाई पटक पटक भन्दै आएकी छिन्। के अब राधाले भनेको कुरा पुरा होला त? राधाले भने जस्तै होला त? के त्यो घर बसन्तेको नाममा होला त? यो बारेमा पनि छर्लङ्ग पार्ने कोसिस गर्नेछु। सँगसँगै समग्र रूपमा सहरिया बुहारी सिरियलको बारेमा चाहिँ आगामी अङ्कको बारेमा चाहिँ विशेष विशेष चर्चा गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 138 भाग कस्तो आउला त। सहरिया बुहारी सिरियलको 138 भाग कस्तो आउला त भनेर भन्नु पूर्व चाहिँ हामीहरू थोरै 137 भागलाई निहाल्नु पर्ने हुन्छ, किनभने 137 भागमा हामीहरूले जे जस्ता कथावस्तुहरू समावेश भएका छन्, 137 भागमा जे जे भएका छन् कन्टिन्यू रूपबाट सिरियल त्यही अनुसार अगाडि जाने भएकाले 138 भागमा पनि 137 भागका प्रश्नहरू 138 भागमा हामीहरूले समावेश गर्नुपर्ने हुन्छ। अब 137 भागमा के के भएका छन् त भन्दै गर्दाखेरि सुरुमा बसन्तीतिर लागौँ, किनकि म स्वयं बसन्ते भएको कारणले गर्दाखेरि चाहिँ बसन्तीको अब आगामी जीवनशैली कस्तो होला, बसन्तीले सुख पाउला या नपाउला, बसन्तीले सुख पाउनु पर्यो भनेर धेरै भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ। धेरै हाम्रा दर्शक श्रोताहरूले चाहिँ रिक्वेस्ट गर्दै आउनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि अब बसन्तीको जीवनशैलीको बारेमा सुरुमा चर्चा गरौँ, 138 भाग सँगसँगै आगामी दिनको बारेमा, त्यस पछाडि अन्य कुराहरू जोडौँला। अब बसन्ते यतिखेर रितासँग सम्बन्ध विच्छेद भइसकेपछि ऊ चाहिँ एउटा साउको घरमा काम गरेको छ, उसले तलब लिएर काम गरेको छ, तलबमा काम गर्न बसेको छ। अब तलबमा काम गर्न बस्दै गर्दाखेरि सहरबाट जुन साउ र साउनी छन् ती साउ र साउनीको देवर अथवा साउको भाइको छोरी चाहिँ पूजा नाम गरेको छोरी चाहिँ गाउँ आएकी हुन्छन्। गाउँ आएकी हुन्छन्, किन गाउँ आएकी हुन्छन् त भन्दाखेरि उनले भन्छन् म शिक्षक पेसाको लागि ट्रान्सफर भएर म यो गाउँको स्कुलमा ट्रान्सफर भएर म सहरदेखि यो गाउँमा आएको हुँ भनेर उनी गाउँ आएकी हुन्छन्। उनी कुन नियतले आएकी हुन्, किन आएकी हुन् भन्ने कुरा, त्यो कुरा बसन्तलाई केही पनि थाहा छैन। तर उनलाई बसन्तलाई सिर्फ यति कुरा थाहा छ कि पूजा भनेको एउटा मिस हो, उनले पढाउँछिन्, उनी धेरै पढे लेखेकी मान्छे हुन्, त्यो कारणले गर्दाखेरि उनलाई मैले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, उनी धनी मान्छे हुन्, धनी मान्छेको चाहिँ त्यही अनुसार आदर सम्मान गर्नुपर्छ। त्यति मात्र नभएर साउ साउनीको छोरी हुन्, उनी साउ साउनीको छोरी भएको कारणले गर्दाखेरि मैले साउ साउनीलाई जति रेस्पेक्ट गर्छु, जति आदर सम्मान गर्छु, सोही अनुसार मैले पनि पूजालाई सम्मान गर्नुपर्छ भन्ने बसन्तको एउटा सोच छ। तर पूजा जतिखेर पनि बसन्तसँग नजिक हुन खोज्ने, बसन्तसँग प्रेम गर्न खोज्ने, बसन्तसँग त्यति मात्र नभएर प्रेमका कुराहरू मात्र नभएर अहिले अन्तिम अन्तिम समयमा आएर त बसन्तसँग विवाह गर्ने कुरासम्म गर्न भइन्। बसन्तलाई विवाह गरौँ भनेर यसरी फकाएकी छिन् कि जसरी हुन्छ बसन्तेसँग विवाह गर्ने उनको सोच छ कि अब बसन्तेले त्यति सजिलै त मान्दैन विवाह गर्नका लागि, किनभने बसन्ते पछिल्लो समयमा विवाहबाट चाहिँ ऊ अगाइसकेको छ। जुन रितासँग सम्बन्ध विच्छेद भयो, किनभने रिता पनि एउटी सहरकी केटी थिइन्, सहरकी छोरी थिइन्, सहरकी छोरी भएको कारणले गर्दाखेरि उनीसँग विवाह गरिसकेपछि लामो समयसम्म सम्बन्ध टिक्न सकेन। किन टिक्न सकेन त भन्दै गर्दाखेरि बसन्तेको मनले पटक पटक सोच्ने गर्छ कि जब आफूसँग लेभल नमिल्ने मान्छेहरू, आफूभन्दा थोरै माथिल्लो लेभलका मान्छेहरूसँग विवाह गरेर जिन्दगी बिताइसकेपछि त्यो सम्बन्ध लामो समयसम्म नटिक्दो रहेछ भनेर बसन्तेले यो कुरा पटक पटक सोचिरहेको हुन्छ। नभन्दै पूजाले अहिले अन्तिम समयमा आएर जहाँ काम गर्न बसेको छ त्यही ठाउँमा आएर त्यही ठाउँको साउको छोरी जस्तै मान्छे, भतिजी भनौँ अर्थात् चाहिँ भाइको छोरी चाहिँ आएर पूजाले विवाह गरौँ भनिसकेपछि बसन्त यसै पनि तर्सिने भयो, किनभने पूजा भनेको अलि माथिल्लो लेभलकी मान्छे हुन्, पूजा माथिल्लो लेभल भएको कारणले गर्दाखेरि यो सम्बन्ध पनि लामो समयसम्म टिक्न सक्दैन भन्ने एउटा कुरा त उसको मनमा छँदैछ। अर्को कुरा चाहिँ म एउटा काम कर्तव्य आफूले गरेको चाहिँ जुन इमानलाई चाहिँ जोगाएर राख्नुपर्छ, त्यो कारणले गर्दाखेरि पनि अब मैले त्यसो गर्नु हुँदैन, पूजासँग विवाह गरेँ भने मेरो आफ्नो इमान पनि गुमाउन सक्छु, इमान गुमाउने मात्र होइन मेरो आफ्नो काम पनि गुम्न सक्छ र मेरो जिन्दगी झन् धेरै तहस नहस हुन सक्छ भन्ने कारणले गर्दाखेरि पनि बसन्तेले त्यो कुरालाई एकदमै इन्कार गरेको छ। पूजासँग नजिक भएर बोल्ने, पूजासँग नजिक भएर बस्ने, यी सबै कुराहरूबाट बसन्ते धेरै डराउँदै, धेरै तर्सिँदै यी कुराहरूबाट ऊ सकेसम्म टाढै बस्न पाए हुन्थ्यो भन्ने उसको सोच छ। अब त्यो सोच हुँदाहुँदै पनि पूजाले विवाह गरौँ भनेर विवाहको प्रस्ताव राखिन्। विवाहको प्रस्ताव राखिसकेपछि बसन्तेले त्यो कुरा सिधै साहु र साउनीलाई गएर भनेको छ। अब साहु र साउनीलाई भनिसकेपछि साहु र साउनी छक्क परेका छन्। साहु र साउनीले विश्वास गरेका छैनन् कि पूजाले यो कुरा भनी होला त भनेर अझै पनि उनीहरूलाई विश्वास लागेको छैन। कतै यो कुरा बसन्तेले चाहिँ बनावटी रूपमा त भनेको होइन भन्ने एउटा उनीहरूको मनमा एउटा भ्रम पनि छ। अब त्यो भ्रम चिर्नका लागि 138 भागले के गर्ला त? अब 138 भागमा साहु साउनीको भ्रम के बसन्तेले चिर्ला अथवा चाहिँ बसन्तेलाई साहु साउनीले कामबाट निकाल्लान् अथवा पूजालाई सहरतिर पठाउलान् अथवा केही न केही होला। 138 भागमा यस्तो हुनेवाला छ कि विशेष हुनेवाला छ, बसन्तीको जिन्दगीको चाहिँ एउटा मार्गदर्शन हुनेवाला छ। बसन्तीले अब के गर्ला, कसो गर्ला, कहाँ जाला, कुन अवस्थाबाट होला। अब त्यहाँ पूजाकै घरमा काम गरेर बस्यो भने र पूजा सधैँभरि त्यसरी नजिक हुन खोज्ने अनि बसन्तीलाई चाहिँ विवाहको प्रस्ताव पटक पटक राख्ने, फकाउने, यी यावत सबै कुराहरू गरिन् भने त बसन्तीलाई त्यहाँ काम गरेर बस्न सहज हुँदैन। उसलाई पक्कै पनि त्यो कुरालाई उसले बिल्कुल इन्कार गरिराखेको कारणले गर्दाखेरि उसलाई सहज त नहोला। अब सहज नभइसकेपछि उसले कहाँ जाला, के गर्ला, कसो गर्ला भन्ने कुराहरू 138 भागमा विशेष विशेष आउन सक्छ। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 138 भाग विशेष रूपले चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरू प्रतीक्षामा हुनुहुन्छ। सोही प्रतीक्षा अनुरूप हामीहरूले पनि 138 भाग ल्याउने कोसिस गरेका छौँ। अब पुजा र बसन्तेको सम्बन्ध सँगसँगै यसलाई केही समयपछि थोरै अझै जोड्दै गरौँला। अब यता राधाको सम्बन्धतिर जाऊँ, राधाको पारिवारिक सम्बन्धतिर। राधाको पारिवारिक सम्बन्धको कुरा गर्दै गर्दाखेरि चाहिँ राधाको पारिवारिक सम्बन्धमा उनी अहिले यसरी भड्केकी छिन्, यसरी चाहिँ उनले चाहिँ परिवारसँग नमिल्ने खालका कुराकानी गरेकी छिन्। जब बसन्तेको आमा, बसन्ते, त्यस्तै गरी चाहिँ बसन्तेको बहिनी सँगै बस्न थाले, शिशिर सबैजना एउटै परिवार भएर बस्न थाले। त्यसपछि राधाको यहाँको रङ हुन्छ नि, यो रङ पनि ठाडो ठाडो हुन थालेको छ। त्यति धेरै रिस उठेको छ उनलाई। किन रिस उठेको छ होला त त्यसरी भन्दै गर्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा पनि भन्दै आएको छु कि राधा यस्तो खालको मान्छे हुन् कि उनी धेरै परिवारहरूसँग घोलमेल भएर मिलेर बस्न नसक्ने मान्छे हुन्। त्यो कारणले गर्दाखेरि कथावस्तुको आधारमा विगतमा विवाह भएको एक वर्ष नहुँदै आफ्नो लोग्नेसँग छुट्टिएर बसेकी थिइन्, छुट्टै बसेकी थिइन्। त्यो कारणले गर्दाखेरि पनि उनको अझै पनि त्यो स्वभाव अहिलेसम्म छ, विगतको स्वभाव अहिलेसम्म त्यो हटेको छैन। त्यो कारणले गर्दा उनी चिडिएकी छिन्। पटक पटक आफ्नो लोग्नेलाई अर्थात् कविराजलाई भन्ने गरेकी छिन् कि अब हामीहरूले यो घरको मूल्य गर्नुपर्छ, त्यस पछाडि बसन्तेलाई दिनुपर्छ, बसन्तलाई दिइसकेपछि उनीहरूसँग हामीहरूले पैसा लिनुपर्छ, पैसा लिइसकेपछि हामीहरू कि त सहर कि त तराईमा गएर बस्नुपर्छ, सधैँभरि यो ठाउँमा बसेर अब मैले दुःख काट्न सक्दिनँ भनेर पटक पटक कविराजलाई भनेको तपाईँहरूले देख्दै आउनु भएको छ। अब राधाले त कविराजलाई यस्ता कुरा भनिन्। अब राधाले यस्तो कुरा भनिसकेपछि के कविराजले यो कुरालाई सहजै स्वीकार गर्लान् त? यदि स्वीकार गरे भने र चाहिँ त्यो घरको मूल्य गरेर उनीहरू तराईतिर झरे भने के गर्लान् भन्ने विषयमा एकैछिन पछि जाम्ला। तर त्यो घरको मूल्य गरेर अहिले उनीहरूलाई पैसा दिन सक्ने अवस्था पनि न त बसन्तेसँग छ, न त त्यो परिवारका कुनै पनि सदस्यसँग छ। त्यो कारणले गर्दाखेरि यो हुँदै नहुने कुरा चाहिँ राधाले यसरी किन गरेकी होलिन् त? राधाले अब यो हुँदै नहुने कुरा यसरी एउटा न्यु खोज्दै गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कसरी राम्रो हुँदै जाला, के राधाले भनेको कुरा पुरा गर्नका लागि बसन्तेले आँट गर्ला त? किनभने यतिखेर परिवारमा शिशिर, त्यस्तै गरी शिशिरको आमा र बहिनीको एउटा भरोसा भनेको बसन्ते हो। बसन्ते अर्का घरमा काम गरेको छ, उसले तलब लिएको छ, उसले पैसा कमाउँछ भनेर पटक पटक उसको आश गरेका छन्, उसको एउटा भरोसा छ, बसन्तेप्रति भरोसा छ सबैको। त्यो कारणले गर्दाखेरि अब उनीहरूले जुन त्यो घरको मूल्य गरिसकेपछि बसन्तेले त्यो पैसा कहाँबाट ल्याएर तिर्नु त? केही नपरे पनि 4-5 लाख गाउँकै सम्पत्ति भए पनि थोरै धेरै सम्पत्ति छ, एउटा घर छ, 4-5 लाख त पर्ला। 4-5 लाख पर्दै गर्दाखेरि चाहिँ अब दुई भाग लगाउनु पर्ला त्यसलाई। अब दुई भाग अर्थात् चाहिँ उनीहरू त अझै छुट्टिएर बसिसकेका मान्छे हुन्, सबै पैसाहरू असुल गर्दाखेरि चाहिँ बसन्तेले त्यो पैसा कहाँबाट ल्याउला? अर्थात् चाहिँ बसन्ते र शिशिर, अब बसन्ते र शिशिर मिलेर पैसा कमाएर तिर्लान् अथवा के होला? यी कुराहरू चाहिँ आगामी दिनका श्रृङ्खलाहरू हुन्, आगामी दिनका कथावस्तुहरू हुन्। तर उनीहरू मिल्न सक्ने सम्भावना देखिँदैन। यदि मिले भने कति राम्रो हुन्थ्यो सहरिया बुहारी सिरियल। हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले पनि यस्तै किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ। सकेसम्म मिलेर राम्रोसँग अगाडि बढे हुन्थ्यो भन्दै आउनु भएको छ। हामीहरू त्यसलाई मध्यनजर गरेका छौँ। सकेसम्म सबै परिवार मिलेर अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अब यो सँगसँगै जुन रिमाको कुराकानी गर्दै गर्दाखेरि, रिमा र शिशिरको कुराकानी गर्दै गर्दाखेरि रिमाले आफ्नो दाइलाई सम्झाउँदै आएकी छिन्। शिशिर चाहिँ बेला बेलामा रिसाउने, ऊ चाहिँ हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ कि शिशिर एउटा सत्यवादी हो, सत्यवादीको रूपमा चाहिँ ऊ जतिखेर पनि प्रस्तुत भएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ शिशिरको कुरा सत्य हो भन्दै आउनु भएको छ। तर केही असत्य भएका कुराहरूलाई चाहिँ रिमाले सम्झाउने, आमाले सम्झाउने गर्दै आएका छन्। अहिले शिशिरको साथमा त बसन्ते छैन। अब रिमा पनि निरन्तर कलेज जान थालेकी छिन्। रिमालाई जसले दुःख दिँदै आएको थियो ऊ एकदम सुध्रिएको छ, धनी एकदमै सुध्रिएर राम्रो मान्छे बनेको छ। यसका लागि हाम्रा भगवान रूपी दर्शक श्रोताहरू धेरै खुसी हुनुहुन्छ पक्कै पनि। र अन्य कथावस्तुहरूलाई पनि हामीहरूले सही अनुरूप अगाडि बढाउने, सही अनुरूप चाहिँ सही मार्गबाट चाहिँ लैजाने कोसिस गर्नेछौँ। विशेष गरी 138 भाग चाहिँ विशेष आउनेवाला छ, खास आउनेवाला छ। हाम्रा भगवान रूपी दर्शक श्रोताहरू जसरी प्रतीक्षामा बस्नु भएको छ, सो प्रतीक्षाको घडी जुन घडीसम्म चाहिँ हामीहरूले चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कसरी ठिक गराउन सकिन्छ, कसरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मन जित्न सकिन्छ भनेर हामीहरू अहोरात्र खटिराखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको प्रतीक्षामा रहनुभएका हाम्रा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई सही भन्न चाहन्छु कि आगामी दिनमा पनि विगतमा जसरी माया गर्दै आउनु भएको थियो त्यसरी नै माया गर्दै जानुहोला। जसरी सहरिया बुहारी सिरियलप्रति चाहिँ तपाईँहरूको लगाव छ, जति माया छ, जति हौसला छ, जति सद्भाव छ, त्यो कुराहरू चाहिँ कहिल्यै पनि कमी नहोस्, सधैँभरि यस्तै हुँदै जाओस्। हामीहरू सधैँभरि अगाडि बढिरहनेछौँ। हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले माया गर्दै आउनु भएको छ र त विगतका केही समयहरूमा, केही क्षणहरूमा बन्द भइसकेको सिरियल हो, यो बन्द भइसकेको सिरियल हो। तर हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएको मायालाई हामीहरूले सम्झिएर यसलाई बन्द गर्नु हुँदैन भनेर अगाडि बढाएका हौँ। धेरै किसिमका समस्याहरू आइलागे, धेरै किसिमका उतार चढावहरू भए, तर ती उतार चढाव र ती समस्याहरूलाई चिर्दै हामीहरू अगाडि बढ्यौँ। अगाडि बढेर आज यहाँसम्म ल्याएका छौँ। आगामी दिनमा पनि सबै हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको एकदमै साथ, माया, हौसला पाउनेछौँ र अझै अगाडि बढ्नका लागि चाहिँ विशेष हामीहरूलाई चाहिँ ऊर्जा मिल्नेछ भनेर धेरैभन्दा धेरै अपेक्षा गरेका छौँ। तर यो अपेक्षा सधैँभरि यस्तै भइरहनेछ भन्ने पनि हामीलाई विश्वास छ। अब सहरिया बुहारी सिरियलको 138 भागका बारेमा चाहिँ केही कुराहरू त मैले भने, अझै केही कुराहरू अझै बाँकी होलान्। अब यतातिर जुन शिशिरले चाहिँ जुन तपाईँले देख्दै आउनु भएको छ कि कविराजसँग धेरै लफडा गरेको, झगडा गरेको, कविराजले पनि शिशिरलाई नरुचाएको, आफ्नो श्रीमतीको कुरा सुनेर चाहिँ शिशिरलाई पिटेको देख्दै आउनु भएको छ। अब कविराजले त्यो गर्दै गर्दाखेरि रिस उठ्ने नै भयो। जतिखेर पनि न्यु खोज्ने, रिस उठाउने गर्दाखेरि चाहिँ कविराज जुन शिशिरलाई पनि रिस उठ्ने भयो, जुन कविराजको व्यवहार देखेर। अनि शिशिरको व्यवहार देखेर पनि कविराजलाई पक्कै पनि रिस उठ्छ, किनभने उसले पनि पटक पटक केही कुरा जस्तै जे भए पनि आफ्नो बाउ समानको दाइ हो, बाउ समानको दाइ मात्र नभएर उसलाई एक वर्षको उमेरदेखि हुर्काउने, बढाउने, पढाउने गरेर यहाँसम्म ल्याएको कारणले गर्दाखेरि पनि यी सबै कुराहरूलाई सम्झेर, सबै कुराहरूलाई मध्यनजर गरेर उसले केही हदसम्म आफूले मान्नुपर्ने ठाउँमा चाहिँ मान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो, तर उसले बुझेको छैन। सही नबुझेको कारणले गर्दाखेरि आगामी दिनमा के कस्तो होला, के हुँदै जाला, कसरी अगाडि बढ्दै जाला, कुन रूपबाट चाहिँ अब सहरिया बुहारी सिरियलमा चाहिँ शिशिरको भूमिका के रहला, कविराजको भूमिका के रहला भन्दै गर्दाखेरि चाहिँ कविराजले चाहिँ सकेसम्म आफ्नो भाइलाई सम्झाउला, शिशिरले पनि हो मेरो दाइ हो, दाइ मात्र नभएर मलाई एक वर्षको उमेरदेखि बाउ बनेर हरेक कुरामा सपोर्ट गरेर, हरेक कुरामा चाहिँ सहयोग गरेर यहाँसम्म लिएर आएको दाइ हो। त्यो कारणले गर्दाखेरि पनि मैले दाइलाई त्यही अनुसार मान्नुपर्छ, त्यही अनुसार चाहिँ मैले आदर सम्मान सत्कार गर्नुपर्छ भन्ने कुराहरू सम्झेला। ती त्यस्ता कथावस्तुहरू पनि हामीहरूले समावेश गर्ने कोसिस गर्नेछौँ। त्यस्तै गरी चाहिँ यतातिर जुन बसन्तीको कुराहरू मैले केही जोड्छु भनेर भन्दै आएको थिएँ योभन्दा अगाडि, अब बसन्तीको कुरा जोड्दाखेरि त्यही हो, बसन्तीको कुराहरू जोड्दै गर्दाखेरि चाहिँ जुन पूजाले त्यो भनिसकेपछि बसन्त यतिखेर एकदमै तनावमा छ। अब साउ साउनीले कतै कुनै पनि बेला मलाई कामबाट निकाल्ने हुन् कि, केही समस्या आइलाग्ने हो कि, अथवा चाहिँ मैले चाहिँ जति बहिनीलाई पढाउने सपना, त्यस्तै गरी चाहिँ आमाको खुसी खोज्नका लागि चाहिँ म यहाँ काममा लागेको छु, ती सबै कुराहरू चाहिँ एकाएक सबै सकिएर म चाहिँ एकदमै तनावै तनावमा मेरो जिन्दगी जुन पहिलाकै अवस्थामा फर्किने हो कि भनेर ऊ एकदमै तनावमा छ। यी कुराहरूलाई चाहिँ समाधान गर्नका लागि कसरी राम्रो गर्न सकिन्छ भनेर भन्नका लागि हामीहरू कथावस्तुमा सही अनुरूप अगाडि जाने, सही अनुरूप चाहिँ कसरी राम्रो गराउन सकिन्छ, कसरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मन जित्न सकिन्छ भनेर अगाडि बढ्ने कोसिस गरेका छौँ। विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई मनन गरेका छौँ। हाम्रो कथावस्तु केही नबुझेको खण्डमा अथवा चाहिँ हाम्रो कथावस्तुभित्र डुबेका ती पात्रहरूका विषयमा केही त्यस्तो नबुझेको खण्डमा चाहिँ प्रश्न राख्नुहोला।
प्रश्नको जवाफ मैले यस्तै भिडियो मार्फत यसमा यस्तो हो है, यसमा यस्तो भएको हो भनेर जस्ताको तस्तै छर्लङ्ग पार्ने कोसिस गर्नेछु भनेर भन्न चाहन्छु। विशेष गरी तपाईँहरूको माया त सधैँभरि यस्तै रहिरहनेछ भन्ने अपेक्षा अनि चाहिँ विश्वास गर्दै आजको यो सोमबारको छोटो जानकारीमूलक भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। फेरि बिहिबारको दिन सहरिया बुहारी सिरियलको 138 भाग सँगसँगै सन्तोष पौडेल अफिसियल मार्फत पनि यस्तै नयाँ जानकारीमूलक भिडियोको साथ उपस्थित हुने बाचा गर्दै म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।